नमस्कार, म कान्ति नेउपाने। यो कार्यक्रम कवि, कविता र कविताका श्रोतासँगको साक्षात्कार कार्यक्रम हो। अब म आजको यस कार्यक्रममा उपस्थित कविहरूको परिचय गराउन गइरहेको छु। हामीसँग हुनुहुन्छ कवि सुशीला खड्का, त्यसै गरी हुनुहुन्छ कवि सुमन वर्षा, त्यसै गरी रञ्जना निरौला, त्यसै गरी पुष्पा खनाल।
नमस्कार।
अनि हामीसँग काव्य सारथीका रूपमा हुनुहुन्छ प्रसिद्ध व्यङ्ग्यकार चट्याङ मास्टर। अब म यस कार्यक्रमका संयोजक तथा सहजकर्ता धीरेन्द्र प्रेमर्षीलाई कार्यक्रम अघि बढाउन अनुरोध गर्दछु।
धन्यवाद कान्ति र सबैलाई नमस्कार। आज दर्शक दीर्घामा रहनुभएका आदरणीय दर्शकवृन्दहरूलाई पनि हार्दिक स्वागत र अभिवादन गर्दछु र यसका साथै कविज्यूहरूलाई पनि म आफ्नो तर्फबाट पनि स्वागत गर्दछु। र मेरा लागि आज एउटा विशेष अवसर कुन रूपमा पनि आएको छ भने हास्य व्यङ्ग्यका शीर्षस्थ व्यक्तित्व, सगरमाथा व्यक्तित्व चट्याङ मास्टर कृष्ण मुरारी गौतम। अब आजको प्रस्तुतिमा कविताहरू, कविताका विभिन्न उपविधाहरू, गजल आउन सक्छन्, गीत आउन सक्छन्, कवितै आउलान्, हैन, छन्द, मुक्त छन्द। कविज्यूहरूमै जाउँ, एक चरण पहिला सुनौँ। सुशीला खड्का हसिनाबाट सुरु गरौँ।
धन्यवाद। वाह क्या राम्रोमा मेरो यो दोस्रो पटक हो। म सौभाग्यशाली आफैले आफूलाई सम्झिराखेको छु र धेरै कुरा नगरिकन म कवितामा सिधै प्रवेश गर्छु। मेरो पहिलो कविताको शीर्षक छ आमा। मेरी आमा फाटेर आँखी छ्याल जस्तै चोली र च्यातिएर ज्यामितीय आकारहरू बनेको फरिया तिम्रो परिचय थियो। हरेक रात जाँतो पिट्दै प्रत्येक बिहान डोको बोक्नु तिम्रो दिनचर्या थियो। बर्खे झरीमा निथ्रुक्क भिज्दै मेलापात गर्थ्यौ, मनको व्यथा र वेदनालाई असारे भाकामा गाउँथ्यौ, थाप्लोमा दुःखको पहाड बोकेर जुन जस्तै हाँस्थ्यौ सन्तानकै खातिर। आमा तिम्रो पीडामा एकाकार भएर जेलिएको हुन्थ्यो छोराको इच्छा, आँसुसँगै निरन्तर बगेको हुन्थ्यो छोरीको भविष्य, चोटले गालेको मुटुमा फक्रँदै हुन्थ्यो लोग्नेको चाहना। पल पल तिम्रा बिहानीहरू जलेर नष्ट हुन्थे, तैपनि हारिनौ जीवनसँग। रातको निद्रा, दिनमा कामको थकाव, परिवारको तनाव, व्यवहारको पल्टोमा धैर्यता बोकेर सामना गर्थ्यौ चुनौतीसँग। साउको ऋणले तिम्रा छाती भती पोल्दा इच्छालाई कर्तव्यको ढुङ्गाले किचेर परिवारको खुसी रहरको डुङ्गामा तारिरहन्थ्यौ। आफू भने दुखी रहन्थ्यौ, गरिबीको तापमा जलेर सुखको सान्त्वनाको रापले सेकिरहन्थ्यौ आफ्नालाई। आमा तिमी महान थियौ, तिम्रै जीवनका किताब पढेर चोटले थिलथिलिएको मस्तिष्कबाट जीवन जिउनुको अर्थ भाँचिएपछि संसारका आमाहरूले गर्ने छैनन् आत्महत्यासँग सम्झौता, बरु तिम्रै पाठ घोकेर सिक्नेछन् आगो निलेर पानी ओकल्न, दुःख रोपेर सुख टिप्न, दुःख रोपेर सुख टिप्न। धन्यवाद।
ल सुन्दर। आमाबाट के लाग्छ चट्याङ सर?
यो ओमकार परिवार भन्ने एकजना एक थरी हुन्छ, हिन्दू र बुद्ध मार्गी दुवैका। ओम शब्दको व्याख्या जिन्दगीभरि गरेर पनि सकिन्न। त्यस्तै मानव जातिमा यो आमा भन्ने शब्दको कुनै व्याख्या नै छैन। के बोल्नु त्यसमा, आमा नमस्कार, त्यति हो व्याख्या। त्योभन्दा ठुलो र बडो चलाख हुनुहुँदो रहेछ, खुसी लाग्यो। किन कुनै पनि कवितामा एउटा आमा शब्द हालिदिनुहोस् त्यो कविता स्तुत्य हुन्छ।
र संजोगले यो त कविता नै आमामाथि
आमा नै, अनि उहाँ धेरै बाठी हुनुहुन्छ। पहिला
आमाको बारेमा म चट्याङ मास्टरकै सिर्जना पनि एउटा सम्झिन्छु, त्यो चाहिँ नि म पछि कुनै बेला गर्छु। अब चाहिँ नि म कविताको लागि पुष्पा खनालजीलाई आमन्त्रण गर्दछु।
नमस्कार। मेरो कविताको शीर्षक छ आयातन। तिमीले नापिरहेको मेरो आयतन खुम्चियो कि तन्कियो, तिमीले नापिरहेको मेरो आयतन खुम्चियो कि तन्कियो, त्यसको हिसाब तिमी आफै राख्नु, किनकि तिम्रो फित्ताको बार नाघेर म धेरै पर निस्किसकेकी छु।
राम्रो।
म तिम्रो फित्ताको बार नाघेर धेरै पर निस्किसकेकी छु। तिमीले जलाइरहेको मेरो मन, तिमीले जलाइरहेको मेरो मन सल्कियो कि निभिसक्यो, त्यसको निसाफ पनि तिमी आफै गर्नु, किनकि ईर्ष्याको सलेदो बाती जलाएर म दियोबाट फुस्किसकेकी छु। ईर्ष्याको सलेदो बाती फालेर म दियोबाट फुस्किसकेकी छु। बादलभित्र देखिने चाँदीको घेरा हुँ म, बादलभित्र देखिने चाँदीको घेरा हुँ म, चम्किरहने गुण छ यसको, मलाई आकार दिने कोसिस नगर्नु, मलाई आकार दिने कोसिस नगर्नु, किनकि तिमीले तोकेको सिमाना मिचेर म परिधिबाट उम्किसकेकी छु। तिमीले तोकेको सिमाना मिचेर म परिधिबाट उम्किसकेकी छु। एउटा घाँसे मैदान रोपेर, एउटा घाँसे मैदान रोपेर तिमीले देखाएको सपनाको खेत बाँझियो कि लहरायो, त्यसको लेखाजोखा पनि तिमीले नै राख्नु, किनकि भाग्य तिम्रो मैदान माथि छोडेर, किनकि भाग्य तिम्रो मैदान माथि छोडेर कर्मलाई भविष्य सुम्पिसकेकी छु, कर्मलाई भविष्य सुम्पिसकेकी छु।
राम्रो। कर्मलाई भविष्य सुम्पिसकेकी छु। पुष्पा खनालजीको यो कवितापछि एक चरण चाहिँ हामी कविता सुनिहालौँ सबै कविज्यूहरूको। र मलाई आज एउटा विशिष्ट के लागिरहेछ भने अरू अरू श्रृङ्खलाहरूमा प्राय हामीले नारी स्रष्टा कविमा महिला कवि मिसाउनु पर्ने हुन्छ, तर आज संजोगले हामी जसो तसो मिसिन सकेका छौँ।
होइन, मलाई त्यो
चट्याङ मास्टर र धीरेन्द्र प्रेमर्षि, बाँकी चाहिँ नै सब कविहरू महिला।
होइन, त्योभन्दा नि दुईवटा खुसीको कुरो भयो। पहिलो कुरो त यो सृष्टिकर्ता आमाबाट कविता सुरु भयो आज, त्यो एउटा बडो ठुलो कुरो हो। दोस्रो, हामी नेपाली साहित्यमा के गर्छौँ भने पुरुषले कविता लेख्यो भने कवि, महिलाले कविता लेख्यो भने कवि यात्री। अब यात्री उत्री किन चाहियो भाइ? कविता लेखेपछि कवि, अब डाक्टरनी त हुँदैन, डाक्टर,
कवि। तर यो हिजोको कुरो थियो, आज मलाई लाग्छ मान्छेले बुझिसके, प्राय कवि नै भनिन्छ होइन।
कवि। त्यसैले दुइटै खुसीको कुरा, उहाँहरू कवि यात्री उत्रीसँग मतलब छैन, कवि हो। र पहिलो कविता आमाबाट भएको छ, दोस्रो गीता ज्ञान नै आयो, कर्मण्येवाधिकारस्ते, कर्मबाट, कर्मभन्दा माथि केही छैन होइन। पृथ्वीलाई कर्मलोक पनि भन्छन्। बडो ज्ञानपूर्ण र प्रेमपूर्ण कविता आयो। अब तेस्रो कविता सुनौँ।
हजुर, अर्का कवि सुमन वर्षाजीलाई अनुरोध गर्छु आफ्नो कविताका साथ।
मेरो कविताको शीर्षक छ म नारी हुँ। हो, म नारी हुँ। भालेको डाकमा उठेर हरेक सम्बन्धमा दिनभर जीवन बुन्छु। रातभर हरेक कर्तव्यसँग सम्झौताको पौठे जोरी खेल्दै उसको अस्तित्वको पलङमा आफ्नो सभ्यता पोखेर एउटा सपना साँच्छु, जहाँ बिहानको उद्घोषसँगै सिन्दुरी पूर्वको लालीमा आधा धरती आधा आकाशकी अबला नारीहरू हातमा मसाल बोकेर सबला नारीको आयाम उदाउँदै हुन्छन्। हो, म नारी हुँ। हो, म नारी हुँ। आफ्ना हरेक चाहना दबाएर अरूको खुसीमा आफ्नो खुसी खोज्छु। जिम्मेवारीको पहाड बोकेर नयाँ जीवन दिन्छु। ममताको सारमा उसको चाहनाको भोग्य भई पल पल मर्यादाको खोल ओढेर जीवनको अर्थ केही जानेर केही नजानेर आफू हुनुको सार्थकता भुलिदिन्छु र आत्मविश्वासको चेतनाले एकजोड बत्तीको उज्यालोमा एउटा अट्टहास चित्र कोर्छु। इतिहासका वीराङ्गना नारीहरू, वर्तमानका कुलदीपक, भविष्यको योद्धाको चित्र क्यानभासमा मुस्कुराउँदैछ। हो, म नारी हुँ। हो, म नारी हुँ। क्षितिज पारी उडेको कल्पना गर्दै परिधिमा रमाउँछु। आफ्नै घरमा तिरस्कृत हुँदा हर पल मरेको हुन्छु।
आफ्नो थर आफ्नो गोत्रलाई बन्दकी राखेर उसको अस्तित्व बाँचिदिन्छु। परिश्रमले निर्मित ऊर्जा साँचेर भविष्यको उकालो चढ्छु, जहाँ धरतीले आकाशले पवनको मधुर गर्भमा सङ्गीतको यस्तो धुन घन्काउँदै हुन्छ। हो, नारी शक्तिको पर्याय हो, नारी सृष्टिको पर्याय हो, नारी ज्ञानको पर्याय हो। शङ्खध्वजको उद्घोष सर्वत्र गुन्जिरहन्छ। हो म नारी हुँ, हो म नारी हुँ। धन्यवाद।
एउटै सेरोफेरोमा हैन विषयहरू चाहिँ नि त्यसकै सेरोफेरोमा आइरहेका छन्। आमा, सृष्टि, नारी हैन। अब हेरौँ अहिलेको चौथो कविता चाहिँ नि केमा आउँछ, रञ्जना निरौलाजीबाट।
मेरो कविता छ अनुभूतिमा छोरी। कलिला किरणहरू छर्दै सिन्दुरे रङको दृश्यान्तमा, कलिला किरणहरू छर्दै सिन्दुरे रङको दृश्यान्तमा, पूर्व क्षितिजको उषा महलबाट सुस्त सुस्त ओर्लने स्निग्ध उज्यालो गर्भमा बोकेको पृथ्वीमा जीवन यात्राको सादृश्य छर्ने सुन्दर बाल सूर्य र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र कलिला घाम उस्तै उस्तै। निशाको आवरणमा किरणका आँखाले माथि आकाशको परेलीबाट चिहाउँदै शीतल दुधेलो रङको प्रकाशमा किरणसँगै पोखिँदै ताराहरूको माझ आकर्षणको प्रतिरूप शुक्ल पक्षमा सुस्तरी बढी पूर्णिमातिरको यात्रा गर्ने, शुक्ल पक्षमा सुस्तरी बढी पूर्णिमातिरको यात्रा गर्ने मोहक बाल शशि र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र जुन उस्तै उस्तै। ससाना अधरबाट निर्दोष मुस्कान पोख्ने, ससाना साना अधरबाट निर्दोष मुस्कान पोख्ने स्याहार र स्नेहको मलजल पाई हुर्किरहेको सुन्दर गुलाबको कोपिला, जो इन्द्रेणी सपनाको घुम्टीभित्र समेटिँदै गरेको अनुपम सादृश्यको लघुरूप, सौन्दर्यलाई मात दिन उद्दीप्त गुलाबको कोपिला र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र गुलाब उस्तै उस्तै। जीवनमा सुन्दर रङ्ग भर्ने, जीवनमा सुन्दर रङ्ग भर्ने मिठा मिठा कल्पनाको क्यानभासबाट, जीवनमा सुन्दर रङ्ग भर्ने मिठा मिठा कल्पनाको क्यानभासबाट आँखामा कोरिरहने सुन्दर सपनाका चित्रहरू, हेरी हेरी मुस्कुराउँदै बिर्सने दुःखका खडेरी, हेरी हेरी मुस्कुराउँदै बिर्सने दुःखका खडेरी, जीवनका सौम्य आधार, मेरा जीवनका सौम्य आधार, यी अनमोल सपना र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र सपना उस्तै उस्तै। धन्यवाद।
छोरी, यो चाहिँ नि छोरीमा आमामा थियो एउटा
होइन, आज रमाइलो लाग्यो मलाई। आज जम्मै कवि महिला, कविता आमाबाट सुरु भयो,
छोरीसम्म आयो
चारैवटा कवितामा नारी प्रधान, कर्ममा पनि नारी।
हो।
उहाँ पहिलो त आमा नै भइहाल्नु भयो, अब त्यसको केही बोल्नु नै छैन, आमा भनेपछि नमस्कार गर्नु सिवाय छैन। त्यसपछि कर्मतिर आयो, त्यसपछि वर्षाजीको नारी आयो, त्यसपछि छोरी नारी आयो। अनि यो पुरुष त के कामै लाग्दैन कि हाम्रो? अब हामीले आफ्नो अस्तित्व खोज्नको लागि पनि अलि अलि बढी जिम्मेवार हुनु।
होइन, तर एउटा पुरुषले व्यङ्ग्यात्मक रूपमा लेखेको नारीको मनोभाव यतिखेर म सम्झिरहेको छु। चट्याङ मास्टरले कुनै समयमा लेख्नु भएको थियो, कुनै उहाँलाई याद छ छैन, मलाई चाहिँ याद छ त्यो। म अलिकति गुनगुनाएर सुनाउँछु। एउटी भारी जिउकी आइमाई, आइमाई शब्द प्रयोग गरिएछ, यसलाई अन्यथा चाहिँ नलिउँ। यो वास्तवमा आई भनेको पनि माता, माई भनेको पनि माता हैन, आमा प्रजाति, आमा जाति, त्यो हुन सक्छ। एउटी भारी जिउकी आइमाई ज्योतिषका घरमा गई, सोधी के छ गर्भमा बन्छ के यो पछि गई, बधाई छ ज्योतिषले भने, बधाई छ छोरै हुन्छ नेता बन्छ पछि गई, देशको नाउँ चम्काउँछ पार्टीको एक घटक भई, बल्झियो माया देशको मर्यादाको खकै पनि, आत्महत्या गरिन् त्यही दिन जन्मै त्यसको नहोस् भनी, जन्मै त्यसको नहोस् भनी।
धन्यवाद।
त्यस्तो छ र, त्यस्तो विकराल अवस्था छ र थियो कि छ पनि?
होइन, यो समग्र यो विश्व यति व्यापक भेराइटीको छ, यसमा चोर पनि हुन्छन्, साधु पनि हुन्छन्, तर यस्तो पनि हुन्छ, यस्ता नारीहरू पनि हुन्छन् जसको बलिदानले गर्दा हामी छौँ। कतिपय यहाँ हुनुहोला, मलाई लाग्छ हरेकले आफ्नो आमाको बलिदान सम्झिनुहोस्, त्यस कारण तपाईँहरू यहाँ हुनुहुन्छ, त्यस कारण म यहाँ छु। ती बलिदानी नारी आफ्नो जिउको मतलब छैन। त्यसैले यो नारी आमा यो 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 यसलाई देख्ने बित्तिकै नमस्ते गरेर हिँड्नु भएको राम्रो, अरू के
होइन, यो त भयो, तर तपाईँ अहिले अर्कैतिर गइराख्नु भएको छ।
बुझेँ।
यसमा जुन एउटा राजनीति भनेपछि यस्तो वितृष्णा कि भोलि यसले बिगार्छ बिगार्छ, छोरा चाहिँ नि नेता हुने भयो भनेपछि आमालाई त्यत्रो पीडा, देशप्रेमी आमालाई।
अहिले नै त्यस्तो राजनीतिको त्यो रङ्ग पनि छ। अहिलेसम्म नेपालको राजनीतिमा त्यो रङ्ग पनि कसरी देखिन्छ भनेदेखि, म आउँदै थिएँ सडकमा, सडक खाली गर्नुहोस्, सडक खाली गर्नुहोस् भने मलाई फुटपाथमा पुऱ्याइदियो, फुटपाथमा उभिरहेको थिएँ त्यहाँबाट गोल्लीमा छिराइदियो। अनि सडक खाली गर्नु किनभने देशको समृद्धि यही सडकबाट लम्किँदैछ अरे, वाइँ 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 मोटर आयो। ए बाबा, देशको समृद्धि लम्कियोस् न, जता लम्किने हो, मलाई हिँड्न त देऊ कमसेकम भनेपछि यो। अनि त्यो ठुल्ठुलो कालो सिसाको मोटर आएर उहीँ उहीँ गरेर गएपछि के भयो त, अब हामी हिँडे भयो भने अँ समृद्धि गयो, अब तपाईँहरू पनि हिँडे भयो भने। राजनीतिको राम्रो रूप पनि हुन्छ, नराम्रो रूप पनि हुन्छ। तर आजसम्म धेरै समय जीवनका पछिल्ला केही वर्षहरू चाहिँ नि ज्यादै राजनीतिको नाममा कुनै गर्व गर्नुपर्ने चिज भएन। र एउटा महिला
तर यस्तो पनि त छैन नि, एउटा आमाले चाहिँ नि अब मर्यादा कोखको देशको माया भन्न साथ आत्महत्या नै गर्नुपर्ने अवस्था छ र त्यस्तो विकराल छैन।
अनि त्यस्तो पनि कुनै कुनैको हेर्दाखेरि त अरे हाम्रो फेरि के चलन छ भने गाली गर्दाखेरि आमालाई गाली गर्छौँ। कुनै मान्छेले बदमासी गर्यो भने फलानाको छोरी त छोरो त भनेर त्यो बिगो गर्ने सन्तान हुन्छ, गाली पाउने चाहिँ आमा हुन्छ कि। त्यसैले यो बदमास सन्तान जन्मिनुभन्दा र मेरो कोखबाट मेरो जन्मेको सन्तान सबैको गाली खाने योग्य हुन्छ भनेदेखि अब के बाँच्नु जिन्दगी।
यो मलाई लाग्छ अलिकति पुरानो हो। त्यतिखेर चाहिँ नि यो किसिमको अवस्था अलिकति चरममै थियो। यद्यपि यसमा तलमाथि भइरहेको छ, अहिले कहाँ छ भनेर ठक्रक्क स्केलले नाप्ने अवस्था छैन वा भनिहाल्ने अवस्था छैन। यो अहिले जुन कविताहरू सुन्नुभयो यहाँहरूले, जम्मै नारीमा केन्द्रित, नारीहरूद्वारा के छ, कता नारीमा समग्र देशप्रति मानव जातिप्रति एउटा जुन किसिमको चिन्तन हुनुपर्ने हो त्यो बढिरहेको हो कि आफ्नै कुरा पनि नआएर अब नारीहरूले चाहिँ त्यही कुरा सशक्त ढङ्गले उठाउन थाल्नु भएको, कसरी भन्नुहुन्छ?
यसमा म भनौँ
सरले त कतिपय
होइन, मैले दुईटा कुरा हेर्नु लागेको छ। एसएलसीमा जति पास हुन्छन् त्यसमा छोरीहरू सङ्ख्या बढी छ। र जुनसुकै देशभरिका जुनसुकै वृद्धाश्रममा जानुहोस्, फ्याँकिएका आमाहरू ती नै बढी हुनुहुन्छ। म ज्योतिष होइन, तर मलाई लाग्छ अब 10 वर्षपछि नेपाल जसरी हामी पुरुष प्रधान भनेर कुनै बेलामा भन्थ्यौँ, अब नारी प्रधान हुँदैछ सिङ्गो समाज।
सङ्ख्याको हिसाबले कि अधिकारको हिसाबले?
सङ्ख्याको हिसाबले पनि, क्लासमा उनीहरूको पर्फर्मेन्सको हिसाबले पनि, उनीहरूले जाँचमा ल्याएको नम्बरको हिसाबले पनि, र कुनै काम दिँदा म पढाउने पनि पेसा गर्छु, त्यही काम, त्यही होमवर्क त्यो फिमेल गर्ललाई दिँदाखेरि जुन सिरियसनेस र जुन जिम्मेवारीका साथ त्यो काम आउँछ नि, त्यति म जनरली भन्न मिल्दैन, साधारणतया युवकबाट कम पाउँछु। त्यसैले अलि महिलाहरूकै अबको युग भने जस्तो अहिले जुनसुकै सिंहदरबारको कार्यालयमा जानुहोस्, प्रायः पुरुषहरू बढी हुन्छन्, महिलाहरू एकजना दुईजना प्रतिनिधिको रूपमा मात्रै हुन्छन्। तर मेरो विचारमा अब 20 वर्षपछि गयो भने अनि होइन तपाईँहरूले पुरुष पनि समावेशी गर्नुपर्छ भनेर चाहिँ नि ती दिनहरू आउँदैछन् जस्तो लाग्छ। किनभने
अहिलेको समयमा त हामी यही भन्न सक्छौँ, त्यो दिन चाँडै आओस्, त्यसपछि त्यो आइसकेपछि भलै त्यो चाहिँ खोजौँला अर्को, होइन, अहिले चाहिँ नि त्यही भनौँ।
त्यो दिन चाँडै आउँछ। अब र त्यो बेलामा चाहिँ नि माया मोह पनि समाजमा यतिको आतङ्क अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यति भइसकेपछि फेरि हामी कविताकै क्रमलाई अगाडि बढाउँ। पुष्पा खनालज्यूबाट अर्को चरणको कविता नै सुनाउनुहुन्छ,
फेरि नारी,
होइन, जे सुनाउनुहुन्छ, पुरुषमाथि पनि दया गरिदिए हुन्छ।
तर सरस्वतीको हामी ज्ञान, बुद्धि, कविता, सङ्गीत आदिको प्रतिमूर्ति हामी सरस्वती राख्छौँ कि त्यो पनि नारी नै राखेको। कल्पना गर्नुहोस् त्यहाँ हनुमान भइदिए के हुन्थ्यो होला। यो ज्ञान, बुद्धि, सङ्गीतको चाहिँ नि प्रतीकको रूपमा अथवा विद्याको रूपमा भीमसेनलाई पूजा गर्नु पर्यो भए कस्तो हुन्थ्यो होला। त्यसैले यो ज्ञानकै हो, यो नारीहरूकै क्षेत्र हो, रमाउनुहोस्।
एकदम।
हजुर, धन्यवाद। हामीले समाज न नारीको न पुरुषको, मानवको होस् भन्ने सोच्छौँ र अबको 20 वर्ष त्यस्तै होस् जस्तो लाग्छ अबको आउने दिन।
आहा, कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो।
र अब नारीका धेर कुरा भए होइन, अब पुरुषको अलिकति कुरा भन्ने सरले उकास्नुभयो, मलाई त्यही वाचन गर्ने म अनुमति चाहन्छु।
आहा, गरिदिनुहोस् न प्लिज।
मेरो कविताको शीर्षक छ समय, सपना र उडान। एका बिहानै उठ्छु, क्षयरोगले गलेको बाबुको शरीर, मुटु रोगी आमाको ओछ्यान कति दिन निहाल्नु। सपनामा देखेको मेरो कलिलो भविष्य, जिल्ला प्रशासनको गेट, हरियो राहदानी, बाबुको बिर्ता, साहुको बन्दकी, सपना, उडान अनि पैसा फल्ने देश। श्रीमतीको बुच्चिएको कान, छोरोको फाटेको स्कुलको झोला, मेरो घरको उध्रेको छानो, सबै वस्तु त्यही हरियो राहदानीमा। मेन पावरको चौडा छातीले तोकेको मेरो गाउँको साहुको भन्दा चर्को साहु नामसारी गरेर दैलोको ठेलो, नामसारी गरेर त्यो दैलोको ठेलो फेरि फर्किएर एक नजर, फेरि फर्किएर एक नजर त्यो बलैसी चुहिदो आमाको परेली, दुई औँलाले छर्केर नयनको गङ्गा उनैतिर, दुई औँलाले छर्केर नयनको त्यो गङ्गा उनैतिर पाइला उचालिएको परदेशिनलाई। र अहिले ठिक 12 बजेको छ, र अहिले ठिक 12 बजेको छ मेरो समय र उनको घडीमा। म बन्दकी सपनाको उडान गर्नै लागेको छु, म बन्दकी सपनाको उडान गर्नै लागेको छु, वैशाखको गर्मीको शीतल ताप्न बालुवामा पानी खोज्दै र हिँडेको छु, र हिँडेको छु समय र सपनालाई साथै बोकेर। आमा, तिम्रो आँत सुके पनि मेरो पसिनाले सिन्चिदिनु। म परदेशिएको छोरो, म जस्तै मिनेट, सेकेन्ड, पल सबै उस्तै छौँ अहिले। म जस्तै मिनेट, सेकेन्ड, पल सबै उस्तै छौँ अहिले। घरबाट निस्कँदा एक्लो थिएँ र यहाँ म जस्तैको संसार छ, र यहाँ म जस्तैको संसार छ। उफ मेरो देश।
उफ मेरो देश, मेरै पसिना बेचेर विप्रेषणले पालिएको, मेरै पसिना बेचेर विप्रेषणले पालिएको, मलाई अर्को वर्ष घर फर्कँदा मात्र थाहा हुनेछ, मलाई अर्को वर्ष घर फर्कँदा मात्रै थाहा हुनेछ। किनकि मेरो देश म जस्तै युवा बेचेर समृद्धिको बाटोमा लम्किरहेछ, किनकि मेरो देश म जस्तै युवा बेचेर समृद्धिको बाटोमा लम्किरहेछ। धन्यवाद।
म जस्तै युवा बेचेर समृद्धिको बाटोमा लम्किरहेको छ। म त चट्याङ मास्टरले भन्नु परेको भए सम चाहिँ नि छोड्नुहुन्थ्यो होला, वृद्धि मात्रै, वृद्धि पनि उहाँले वृद्धको चाहिँ नि एउटा रूप चाहिँ नि ल्याउनुहुन्थ्यो होला। युवा चाहिँ नि युवापन बेचेर वृद्धता चाहिँ जसरी हामीले कमाइरहेछौँ।
हो, यो जसले मेहनत गर्नबाट पन्छिन्छ अथवा जसले मेहनत गर्छु भन्दाखेरि पनि ठाउँ नपाएर विदेशिनु पर्ने अवस्था आउँछ। अनि मलाई तपाईँले अघि नै गाएको कविता याद आउँछ। अनि सधैँ राजनीति कस्तो छ भन्दाखेरि अनि मलाई यही युवाको कुरा आउँछ। अनि कहिले हो जस्तो लाग्छ, कहिले होइन जस्तो लाग्छ।
हजुर, एउटा गजल सुनौ कि जस्तो लाग्यो। सुशीलाजीले गजल पनि लेख्ने गर्नुभएको, सुनाउने गर्नुभएको यता कता सुनिया थियो।
अलिकति गायनमा तपाईँको स्वर पनि मिठो छ।
तरन्नुममा रे के सुन्नु भएको छ सरले?
रे पत्याउन आज धेरै कुरा रे पत्याइन्न, आज पत्याउन मन लाग्यो।
कविताको लहर चलिरहँदा यहाँ गजलको पनि फरमाइस आयो। सायद अगाडि गजलकारहरू धेरै हुनुहुन्छ जस्तो देखिराखेको छु, त्यही पनि लयमा भन्नुभएको छ। उहाँहरूको यो मागलाई म कहिले पनि निराश हुन दिन्न, त्यसकारणले म जति सक्छु गुनगुनाउने कोसिस गर्छु। गजल यसरी सुरु हुन्छ। नजरमा नजर यो जुधाउनु थियो, नजरमा नजर यो जुधाउनु थियो, साँच्चै मनसँग मन लोभ्याउनु थियो, साँच्चै मनसँग मन लोभ्याउनु थियो। जिन्दगीको हाँगा हाँगा प्रीत फुले पनि, जिन्दगीको हाँगा हाँगा प्रीत फुले पनि, मोती सरी सधैँ दिल जोगाउनु थियो। नजरमा नजर यो जुधाउनु थियो। इसारामा भए पनि भावना त्यो साट्दै, चाहनामा हर रात अघाउनु थियो। नजरमा नजर यो जुधाउनु थियो। एकान्तमा धड्कनको मिठो गीत सुन्दै, एकान्तमा धड्कनको मिठो गीत सुन्दै, कल्पनाको अङ्गालोमा हराउनु थियो। नजरमा नजर यो जुधाउनु थियो।
विश्वासको अन्जुलीमा आँसु हाँसो राख्दै, विश्वासको अन्जुलीमा आँसु हाँसो राख्दै, ढुकढुकीको हर बात सुनाउनु थियो, नजरमा नजर यो जुधाउनु थियो, साँच्चै मनसँग मन लोभ्याउनु थियो, लोभ्याउनु थियो, लोभ्याउनु थियो।
थियो। वाह
धन्यवाद।
गाएर नजरै जुधाउँदा पनि लामो समयसम्म जुध्ने रहेछ क्या यो गजलको आयतन जुन किसिमले गयो।
वाह, क्या राम्रो, यसलाई भन्छ क्या राम्रो, जुदाउनै थियो।
हजुर, अब धन्यवाद यो गजलका लागि। अब रञ्जनाजी, रञ्जना निरौलाजी।
विभेदको भूगोल मेरो कविताको शीर्षक छ। विभेदको भूगोल। एक मुठी सास, एक जोर आँखा, शून्य सपना र एक थान जिन्दगी। एक मुठी सास, एक जोर आँखा, शून्य सपना र एक थान जिन्दगी सधैँ जिन्छ जीवन जिउनुको प्रमाण। खोला किनार गिट्टी कुटेर श्रमको सुन्दर रङ्ग भर्दै गर्मीको फितलो क्यानभासमा अडिन नसकेको रङ पग्लिन्छ दुई गाँस भातसँग साटिएर थोत्रो छाप्राको एक कुनामा थुमथुम्याउँदै भोका बच्चा। ईश्वरको बदनाम गर्छ धर्मको अफिमले, ईश्वरको बदनाम गर्छ धर्मको अफिमले, चुडेर अस्तित्व विभेदको आराधनामा सधैँ निभाउँछ आस्तिक हुनुको प्रमाण। छाउगोठमा सडेर प्रथाको कुरूप पर्दाभित्र बलात्कारको शिकार अस्मिता वैधव्यको जाँतोमा पिसेर जीवनको मूल्य सडेर जान्छ नारी हुनुको एक पीडामा। विभेद छ र त छ नारी जाति, विभेद छ र त छ दुःखको कहानी, विभेद छ र त छ असमान गोलार्ध, विभेद छ र त छ आत्मदाह।
राम्रो राम्रो
यतिखेर विभेदको भूगोलमा उभिएर, यतिखेर म विभेदको भूगोलमा उभिएर साङ्घातिक समयका अनुहारमा विवेक र समानताको तेजाब छ्याप्न ढुङ्गे फलामको मजबुती बोकेर दम्ब गर्ने जगलाई भत्काउने आह्वानमा छु। आउनुहुन्छ नि हैन? धन्यवाद।
राम्रो राम्रो। विभेदको पनि यस्तो राम्रो बान्किलो पाराले चाहिँ नै चित्रण र निम्ता पनि र बडो मिठो पाराले निम्ता यस्तो होइन
आहा, प्लस निम्ता पनि, वाह क्या राम्रो।
यो चरणको। र मलाई लाग्छ हाम्रो यो आजको श्रृङ्खलाको पनि एकदम अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ र यो चरणको अन्तिम कविता सुमन वर्षाजी।
अब अलिकति माया प्रीति मनका भावनाका
होइन, धेरै नै धेरै नै मायाप्रति अलिकति हुँदैन, धेरै धेरै रूपै गरौँ न।
कुरा गरौँ, ठिकै छ। मेरो कविताको शीर्षक छ बन्दी शरीर। हुत्याइदिउँ मन शरीरबाट एक फेर र बाँचु सम्पूर्णतामा जीवनमा। उडु आकाश माथि माथि स्वतन्त्र चरा जस्तै निर्वाध, धक फुकाएर बाँच्न नसकेको यो शरीर बस यहीँ छोडी मनसँग भागौँ र भनौँ हो यो मेरो निज जिन्दगी। समाजको आडम्बरले कुण्ठित पारेको शरीरबाट निकालेर यो मन लतपतिएर चाहनामा चुमुम तिम्रो ओठ, गरौँ मनभरिको प्रेम तिमीलाई, तिम्रो छातीमा शिर राखी निदाउँ अनन्त निद र भनिदिउँ दुनियाँलाई तिम्रो फोस्रो आडम्बरले खै रोक्न सकेको मनको बहाव। आफूबाट फुकालेर आफ्ना भावनाहरू छताछुल्ल पोखिदिउँ तिमीसँग र देखाइदिउँ फेरि अर्को एउटा साक्षात नमुना अमर प्रेमको। भत्किएर यो शरीर मृत्युको सङ्घार हिँडिरह्यो सडकमा एक्लै, बोलिरह्यो मनका कुराहरू आफन्तसँग, दुनियाँका तमाम उदाहरण पेश गरिरह्यो आफूलाई सही साबित गर्न, कराइरह्यो पागल झैँ भिडहरूमा के मान्छे सबै ईश्वरका समान सृजना होइनन्?
सोधिरह्यो प्रश्नमाथि प्रश्नहरू, तर यो शरीर निरुत्तरित भड्खालोतिर पर्दै गयो, जुझ्न नसकेर समाजको अन्धा परम्परासँग संस्कारको पाउजूमा बन्दी बनेपछि छोडिदिएँ आज यो बन्दी शरीर, बाँच्न मन लागेर मात्र मनसँग। बनिरहोस् वस्तु त्यो शरीर व्यापारका हिसाब किताबमा, लगाइरहोस् मोलतोल यसरी नै जातभातको साक्षी किनारामा ठुङ्गुरिएर दिइरहोस् स्पष्टीकरण स्तरको घेराबन्दीमा परेर हैसियत बराबरी पार्न परिरहोस् अँध्यारो भड्खालोतिर। म बन्दी शरीरबाट मुक्त गरेर मनलाई निर्वाध रूपमा आजीवन प्रेममा पौडिन छोडिदिन्छु र भन्छु, कृपया शरीर मनलाई छोडिदेऊ, मन यो अविचलित स्वर्ग, जहाँ मन स्वर्गको मह पिउन सकोस् र प्रेमिल रातमा आफ्नो प्रेमीसँग चन्द्रमाले उज्यालो पारेको मखमली घाँसको च्यादर टेकेर अनन्त यात्रामा निस्कन सकोस्। मेरो मनलाई नियन्त्रण गर्ने त्यो शरीर अब थुनिदिए चुपचाप एउटा कोठाभित्र, सजियोस् त्यो घरको आवरणहरूमा फुलको सिरानी हालेर निदाइरहोस् बेचैनी निद, आवश्यकताका भोक मेटाइदिन गरोस् अभिनयको सम्झौता सम्बन्धहरूसँग र परोस लम्पसार समाजको बन्दी गृहमा मिलाइरहोस् हाँमा हाँ समाजले थोपरिदिएको सम्बन्धलाई, हल्लाइरहोस् रहर मरेको टाउको बनावटी हाँसोसँगै दुखाइरहोस् मगज पनि हत्या, बलात्कार र घरेलु हिंसाका चोटहरूले पडिरहोस् बेमेल मन विवाहका निमन्त्रणा कार्डहरू, नाचिरहोस् अर्काको अङ्गुलीमा कठपुतली जस्तै हाँसोस् आफ्नै व्यवस्थासँग औपचारिकता र रीतिरिवाजमा आफूलाई समाहित गरी छाइरहोस् पर्दामा बनावटी मुस्कान छर्दै र भनोस् बहाना बनाएर, हो सब ठिकठाक छ जिन्दगी। सम्पूर्णतामा बाँच्न उद्धत मन अभावले भट्किएको मेरो शरीरबाट अलग गरिदिएको छु आज। मस्तिष्कले थिचिराखेको मेरो जीवनबाट मनलाई स्वतन्त्रताको विचरण गर्न हुत्याइदिएको छु आज। मूल्य र मान्यताको आवरण सिमानामा उतारी मनलाई सागरको गहिराई नाप्न सिकाएको छु आज। फुस्रा आडम्बरलाई थाङ्ग्रामा झुन्ड्याएर जीवनको आदर्श बोकेर हिँड्न सिकेको यो मन घामका किरणसँग मितेरी गाँसेर खुला आकाशमा स्वतन्त्रताको अमृत भोग गरेर रमाएको छ आज। मनभरि इन्द्रेणी टाँगेर आदर्श संसारको एउटा कुनामा सभ्यतालाई शिरमा सजाएर आफ्नो जीवन बाँच्न थालेको छ आज। मनको गतिलाई कुन सीमारेखाले रोक्न सकेको छ आजसम्म? के मनले सपना देख्नु र उज्यालो खोज्नु गलत हो? मनको आँखाले हेर्नु बेठिक हुन्छ त? मनलाई अनगिन्ती सवालको कठघरामा फेरि उभ्याउन खोज्छ शरीर, तर हरेक सवालको जवाफमा मन चाहन्छ अन्तहीन चाहना, जहाँ जीवन झुमिरहोस् चाहनाको अङ्गालोमा, जीवन पर्यन्तसम्म अविरल प्रेमको गङ्गा बगिरहोस् आफ्नै मनबाट, पीर व्यथा सबै भुली हरेक मनले गाइरहोस् अमर प्रेम गीत अनन्तकालसम्म, अनन्तकालसम्म। धन्यवाद।
मनलाई शरीरको बन्दी गृहबाट मुक्त गर्ने कुरा छ। शरीर मनको चाबीले सञ्चालित हुने हो कि शरीरकै बन्दी गृहमा मन चाहिँ कैद हुने हो?
होइन, यो शरीर र होइन, शरीर र मन दुईटा बेग्लै बेग्लै, जुन आत्मा भन्छौँ, जुन चेतना भन्छौँ, त्यो शरीरभन्दा माथिल्लो स्तरको कुरा हो। यो धेरै ऋषिमुनि ज्ञानीहरूले तपस्या गरेर पुग्ने ठाउँ हो।
स्वामी चट्याङ्गानन्द सरस्वतीले के भन्नुहुन्छ?
होइन, त्यो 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 दुईटालाई छुट्याएर हेर्न सक्नु नै यो जीवनको ठुलो बहादुरी हो जस्तो लाग्छ मलाई। अध्यात्म ज्ञानमा ज्ञानको यात्रा सुरु भयो भन्ठानिन्छ त्यो बेलामा जब तपाईँले आफ्नो परिचय म शरीरभन्दा फरक हुँ भन्ने कुरो देख्न थाल्नुहुन्छ, अनि तपाईँको अध्यात्म जीवन, अध्यात्म ज्ञान सुरु हुन्छ।
गजब।
र आज म ज्यादै खुसी लाग्यो तपाईँको कविता सुनेर। यो यस्तै कविता सुन्यो भने त जोही भइहाल्ला भन्ने पिर हो है।
बल्ल तल्ल त दाढी काटिएको छ अस्ति अस्ति होइन।
हो। अनि है त्यो यो एउटा कुरो के भने न शरीर बिना चित्त रहँदैन, ज्ञान रहँदैन, चित्त ज्ञान बिना शरीर पनि ध्वस्त हुन्छ। तर यी दुई थरीकाको माया बडो अपूर्व हुन्छ, बडो अपूर्व हुन्छ। र त्यो माया नै पछि संसारमा प्रतिबिम्बित हुने मात्रै हो। माया त आफैले आफैसँग गर्ने हो कि।
बडा मिठो दार्शनिक कुराकानीहरू पनि आए, सुन्दर कविताहरू पनि आए। हामीले तीन चरणसम्म लान सकौँला कि जस्तो लागेको थियो, तर कविताहरूको मिठाससँगै अलिकति तन्काई र त्यसमा हाम्रो रमाई पनि भनौँ, यी साराले गर्दा हाम्रो समयले चाहिँ नेटो काट्न लागेको छ।
समयले काट्छ, सबैको जीवनमा समयले नेटो काट्छ भन्नु हो।
र काट्दा काट्दै पनि चट्याङ मास्टरको कुनै रचना चाहिँ चट्याङ मास्टरकै मुखबाट नसुनेसम्म त के अर्थ भएर काव्य सारथी?
समय भनेकै यस्तै हो। अब यो पुच्छरमा चाहिँ मेरो नाम आइपुगेको छ है।
पुच्छरमा होइन, टाउकैमा राख्नुहोस् न।
पुच्छरमा गनाउँछ एउटा सानो कविता, धेरै पुरानो कविता हो, पुच्छर लिएर गनाउँछ। जुको पस्यो सिंहदरबारमा, जुको पस्यो सिंहदरबारमा, जुका जिउ बनी निस्कियो, चुस्थ्यो यो खान जानेछ, चुस्थ्यो यो खान जानेछ, अघाउन चाहिँ बिर्सियो।
निस्क्यो, बिर्सियो।
सानो लुलो नरम जुको ठुलो मोटो दह्रो भयो, देशका गोप्य ढोकामा पस्दो र निस्कँदो भयो। जुको पस्यो सिंहदरबारमा, जुका जिउ बनी निस्कियो, हिँड्थ्यो यो गुड्न थालेछ। जुको पस्यो सिंहदरबारमा, जुका जिउ बनी निस्कियो, हिँड्थ्यो यो गुड्न थालेछ, सुमार्ग चाहिँ बिर्सियो। स्कुलमा पछि पर्थ्यो यो जुको, स्कुलमा पछि पर्थ्यो, हुलमा यो अघि भयो, यो एउटा अघि बढ्नाले सारा देश पछि गयो। यो ताली बजाउनु हुने कविता थिएन, यसमा त रुनुपर्ने कविता थियो। त्यो एउटा अघि बढ्या हुनाले हामी सबै पछाडि गयौँ, त्यति मात्रै।
तर मलाई लाग्छ यो आजको यो बसाइको उत्कर्ष पनि हो र यस बसाइका लागि, यस विशिष्ट कुराकानी, विशिष्ट कविताका लागि आज काव्य सारथीको रूपमा रहनुभएका आदरणीय चट्याङ मास्टर, त्यसै गरी कविज्यूहरू पुष्पा खनाल, रञ्जना निरौला, सुमन वर्षा र सुशीला खड्का हसिना, सबैलाई म धन्यवाद त दिन्छु। विशेष धन्यवाद कान्ति न्यौपाने र उहाँलाई आफैले यो कार्यक्रमको टुङ्ग्याउनी गर्नुहुन पनि अनुरोध गर्छु। आउनुहोस् कान्तिजी।
आज हामीले चारजना विशिष्ट कविहरूको विशिष्ट सिर्जनाहरू सुन्यौं। त्यसै गरी व्यङ्ग्यकार चट्याङ मास्टरको पनि सिर्जनाहरू सुन्यौं, उहाँको समालोचना पनि सुन्यौं। आजलाई वाह क्या राम्रो यति नै। आगामी कार्यक्रममा यस्तै विशिष्ट सर्जकका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।